सत्ता जोगाउन कंग्रेस एमाले बीच प्रदेश पछि लेनदेनको नयाँ बार्गेनिङ, देउवा ओलीको गोप्य सम्झौता भर्सेज गगन विश्वप्रकाशको नयाँ अडान। प्रचण्डलाई देखाएर एक अर्कालाई तर्साउँदै कंग्रेस एमाले सिद्धान्तलाई बन्धक बनाएर बागमतीदेखि कर्णालीसम्म भागबण्डाको खेती। नेपाली राजनीतिको रंगमञ्चमा यतिबेला फेरि एकपटक सत्ता र कुर्सीको घिनलाग्दो नाटक मञ्चन भइरहेको छ। संघीयता र विकेन्द्रीकरणको दुहाई दिएर कहिल्यै नथाक्ने नेपालका राजनैतिक दलहरूका लागि प्रदेश सरकारहरू केवल आफ्ना आसेपासे पाल्ने र शक्तिको अभ्यास गर्ने परीक्षण प्रयोगशाला मात्रै साबित भएका छन्। नेपाली कंग्रेस र नेकपा एमाले बीच केही दिनभित्रै प्रदेश सरकारहरू पुनर्गठन गरिसक्ने गरी जुन छलफल अघि बढेको छ, त्यसले राजनीतिको नाममा भइरहेको सिद्धान्तहीन भागबण्डाको असली अनुहारलाई फेरि एकपटक उदाङ्गो पारेको छ। जनताका जनजीविका, महँगी र सुशासनका मुद्दालाई चटक्कै बिर्सिएर दलका शीर्ष नेताहरू बन्द कोठाभित्र कुन प्रदेशको साँचो कसको खल्तीमा राख्ने भन्ने लाज पचेको जोड घटाउमा तल्लीन छन्। यसै श्रृङ्खला अन्तर्गत कंग्रेसले प्रदेश सरकारहरू पुनर्गठनबारे समन्वय गर्ने सम्पूर्ण जिम्मेवारी दिएर उपसभापति विश्वप्रकाश शर्मालाई मैदानमा उतारेको छ। मंगलबार बिहान मात्रै शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रदेश सरकारहरू परिवर्तनबारे गरेको छलफल कुनै सैद्धान्तिक वा नीतिगत विमर्श थिएन। त्यो केवल सत्ताको बाँडफाँडका लागि गरिएको एउटा व्यापारिक डिल मात्रै थियो। पार्टीले दिएको जिम्मेवारी बमोजिम उपसभापति शर्माले अन्तरपार्टी नेताहरूसँग संवादको जालो बन्दै गर्दा मधेस र लुम्बिनी प्रदेशमा सत्ताको लेनदेन लगभग टुङ्गिएको छ। मधेस प्रदेशमा कंग्रेसका कृष्णप्रसाद यादव मुख्यमन्त्री छन्, जसलाई निरन्तरता दिन एमाले तयार भएको छ। तर यो एमालेको कुनै राजनीतिक उदारता होइन, बरु सत्ताको अर्को गोटी चाल्ने चालबाजी हो। जनमत पार्टीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री यादवले विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्थामा एमाले जेठ 8 गते भोट हाल्ने र सरकारमा सहभागी हुने जुन सहमति जनाएको छ, त्यसले सत्ता बाहिर एक छिन पनि बस्न नसक्ने एमालेको छटपटीलाई प्रश्न पार्छ। हिजोसम्म एकअर्काको उछितो काट्ने कंग्रेस एमाले आज मधेसको बालुवामा सत्ताको महल बनाउन एउटै डुङ्गामा सवार छन्। पटक पटक भएको छलफलपछि मधेसमा कंग्रेसकै सरकारलाई एमाले पनि साथ दिने सहमति जुट्नु भनेको राजनैतिक नैतिकताको सिहानमाथि उभिएर गरिएको सम्झौता बाहेक अरू केही पनि होइन। मधेसमा कंग्रेसलाई बोक्न तयार भएको एमाले त्यसको मूल्य लुम्बिनीमा असुल गर्दैछ। स्रोतका अनुसार लुम्बिनीको सरकार फेर्नेमा पनि दुई दलबीच भित्री सहमति जुटिसकेको छ। केही दिनभित्रै लुम्बिनीको सरकार पुनर्गठन गर्ने र हाल मुख्यमन्त्री रहेका एमालेका चेतनारायण आचार्यलाई सडकमा पुर्याएर कंग्रेसको नेतृत्वमा सरकार बनाउने खेलले आलो पालोको नाममा सत्ताको दुरुपयोग कसरी भइरहेको छ भन्ने छर्लङ्ग पार्छ। यता एमालेका एक पदाधिकारीले प्रदेश सरकारहरू पुनर्गठन गर्दा नेपाली कम्युनिस्ट पार्टीलाई पनि सामेल गराउने गरी संवाद भइरहेको भन्दै जुन संकेत दिएका छन्, त्यो झनै हास्यास्पद छ। ओलीले लोकतन्त्र पक्षधर सबै शक्ति मिल्नुपर्ने परिस्थिति बनेको छ भन्दै दिएको अभिव्यक्ति लोकतन्त्रको रक्षाका लागि होइन, बरु आफ्नो राजनैतिक अभिष्ट पूरा गर्न फ्याँकिएको एउटा पासो मात्रै हो। सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेकपालाई दिने ओलीले संकेत गरेका छन्। 52 सदस्यीय प्रदेश सभा रहेको सुदूरपश्चिममा 22 सिट सहित सबैभन्दा ठूलो दल रहेको नेकपालाई फकाउन र अन्य प्रदेशहरूमा सरकारमा समेत सामेल गराएर आफ्नो पकड बलियो बनाउन ओलीले मुख्यमन्त्रीको कार्ड फ्याँकिरहेका छन्। तर हाल सरकारको नेतृत्व गरिरहेको कंग्रेसले 18 सिटको दम्ब देखाउँदै यो प्रस्तावलाई सहजै स्वीकार गरिसकेको छैन। यद्यपि छलफलका निम्ति तयार रहेको भन्दै कंग्रेसले पनि ढोका भने खुल्लै नै राखेको छ, जसले सत्ताका लागि जुनसुकै बेला जोसुकैसँग पनि सम्झौता हुने सम्भावनालाई जीवित राखेको छ। बागमती, गण्डकी र कर्णाली प्रदेश सरकार हेरफेरमा दुवै दलले जुन सहमति गरेका छन्, त्यो झन सत्ताको भागबण्डाको चरम नमुना हो। बागमती र गण्डकीमा कंग्रेसले नेतृत्वको सरकार र कर्णालीमा एमाले नेतृत्वको सरकार रहने अनि त्यसपछि आलो पालो नेतृत्व गर्ने पूर्व सहमतिले प्रदेश सरकारलाई विकास निर्माणको संयन्त्र नभई पार्टीका नेताहरूको रिटायरमेन्ट फन्ड वा वेटिङ रुम जस्तो बनाइदिएको छ। तर यो सत्ता समीकरणको सबैभन्दा रोचक र विडम्बनापूर्ण द्वन्द्व कोशी प्रदेशमा देखिएको छ, जहाँ पुराना सम्झौता र नयाँ नेतृत्वको अहंकार आपसमा जुधेका छन्। 2081 असारमा सत्ता सहकार्यको सहमति भइरहँदा एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाबीच कोशी र सुदूरपश्चिम सरकारबारे भएको गोप्य सम्झौताले अहिलेको राजनीतिलाई घिजोलेको छ। ओली र देउवाबीच त्यसबेला राज्यलाई आफ्नो पेवा सम्झेर कोशीमा 5 वर्ष एमाले र सुदूरपश्चिममा 5 वर्ष कंग्रेसले नेतृत्व गर्ने भनी गरिएको सहमति आफैमा लोकतान्त्रिक मूल्य मान्यता उपहास थियो। ओलीको प्रदेशमा एमाले र देउवाको प्रदेशमा कंग्रेस भन्ने मानसिकताले यी नेताहरूले प्रदेशलाई देशको भूगोल नभई आफ्नो वीरता सम्झिएका छन् कि भन्ने प्रमाणित गर्छ। तर समय फेरियो। अब कंग्रेसको नेतृत्वमा गगन थापा पुगेका छन् भने विश्वप्रकाश शर्मा शक्तिशाली उपसभापति बनेका छन्। पुरानो नेतृत्वले गरेको त्यो सामन्ती बाँडफाँडलाई अहिलेको नयाँ र शक्तिशाली नेतृत्वले स्वीकार न इन्कार गरेपछि एमाले कोशीमा राजनीतिक रडाको मचिएको छ। ओलीले पूर्व सहमति बमोजिम कोशीको सरकार 5 वर्ष एमाले पाउनुपर्ने अडान लिइरहँदा उपसभापति विश्वप्रकाश शर्माले ठाडै असहमति जनाए। कोशी प्रदेश अब विश्वप्रकाश शर्माको पनि प्रदेश हो, उसले पनि अडान राख्ने भयो भन्ने कोशी कंग्रेसका एक नेताको भनाइले कंग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्ष र त्यसमा प्रदेश सरकार कसरी मोहरा बनिरहेको छ भन्ने प्रश्न पार्छ। आइतबार साँझ ओलीलाई भेटेर कंग्रेसका वर्तमान सभापति गगन थापाले पनि उपसभापति शर्माकै अडानलाई काँध थाप्दै पार्टीले शर्मालाई नै जिम्मेवारी दिएकाले निर्णय उनैले लिने भनेर ओलीलाई रित्तो हात फर्काइदिए। यसले एमाले वृत्तमा ठूलै तरङ्ग ल्याएको छ। उपसभापति शर्माले कोशीको सरकार अब कुनै पनि हालतमा कंग्रेसले पाउनुपर्ने अडान मात्रै लिएका छैनन्। पुरानै अनुहार उद्धव थापालाई नयाँ मुख्यमन्त्रीको रूपमा अगाडि सारेर ओलीको अहंकारमाथि ठाडो चुनौती दिएका छन्। सबै प्रदेशलाई न्यायोचित तरिकाले हेर्नुपर्ने भएकाले कोशी र सुदूरपश्चिम अपवाद हुन नसक्ने शर्माको तर्क सुन्दा लोकतान्त्रिक लागे पनि भित्री रूपमा यो आफ्नै गुट वा प्रभाव विस्तार गर्ने रणनीतिक दाउपेच मात्रै हो। यति धेरै खिचातानी र चरम अडानका बीच पनि गठबन्धन कायमै राख्नु दुवै दलका नेताहरू जुन स्तरमा सहमत भएका छन् त्यसले उनीहरूको सत्ता स्वार्थ कति मजबुत छ भन्ने देखाउँछ। रोचक कुरा त के छ भने यी दुई ठूला दलले एकअर्कालाई तर्साउन प्रचण्ड कार्डको खुलेआम प्रयोग गरिरहेका छन्। एकअर्काको विकल्पमा दुवै दलले प्रचण्डसँग कुरा गरिरहेको बुझिन्छ भन्ने भनाइले कंग्रेस र एमाले दुवैको दोहोरो चरित्रलाई उजागर गर्छ। बाहिर गठबन्धनको कसम खाने, भित्रभित्रै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग सत्ताको मोलमलाई गर्ने यो प्रवृत्ति राजनीतिक बेइमानीको पराकाष्ठा हो। यद्यपि उनीहरूको पहिलो प्राथमिकता कंग्रेस एमालेकै सहकार्य देखिन्छ, किनभने राज्यको ढुकुटी र स्रोत साधनमाथि हालीमुहाली गर्न उनीहरूलाई यही गठबन्धन सबैभन्दा सुरक्षित लागेको छ। मधेस र लुम्बिनी सरकारबारे सहमति जुटाएर सहकार्यलाई निरन्तरता दिने सन्देश दिइए पनि कोशी र सुदूरपश्चिममा देखिएको दाउपेचले यो गठबन्धन विचार र सिद्धान्तको आधारमा नभई सत्ताको तर मार्ने स्वार्थमा टिकेको छ भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ।